संवैधानिक निकायमा गाडी सुविधाका लुब्धहरू शीर्षकको रिपोर्ट नेपालका संवैधानिक निकायहरूको जुन व्यवस्था छ संविधानमा, त्यसअनुसार ती निकायहरूमा नियुक्त हुने पदाधिकारी र त्यहाँका सदस्यहरूका लागि तोकिएको गाडी सुविधाको मापदण्डलाई कसरी त्यहीँकै पदाधिकारीहरूले धज्जी उडाइरहेको छन् भन्ने एउटा साङ्गोपाङ्गो चित्र हो यो। संसदबाट पारित आर्थिक कार्यविधि ऐन र त्यसको आधारमा अर्थ मन्त्रालयले बनाएको एउटा मापदण्ड छ। संवैधानिक निकायका पदाधिकारीले अधिकतम 2000 सीसी भन्दा मुनिका गाडी प्रयोग गर्नुपर्छ र पैसाको हिसाबले भन्दाखेरि त्यो 60 लाख, बढीमा 60 लाख हुन आउँछ। तर स्थिति कस्तो छ भन्दा संवैधानिक निकायका पदाधिकारीहरू कम्तीमा 1 करोडदेखि बढीमा 2 करोड 35 लाखसम्मका गाडी चढ्छन् र सीसीको हिसाबले भन्दा 3000 सीसी र त्योभन्दा बढी क्षमता गाडी पनि चढ्छन्। त्यति मात्रै होइन, सुविधाको गाडीको रूपमा संवैधानिक निकायका पदाधिकारीका लागि एउटा गाडीको व्यवस्था गरिएको हुन्छ, तर प्रायले दुईटा, तीनवटा र चारवटासम्म गाडी चढेको देखिन्छ। यस हिसाबले यो चाहिँ संवैधानिक निकायका पदाधिकारीले आफूले पालना गर्नुपर्ने मापदण्ड समेत पालना नगरेर मापदण्डको धज्जी उडाएको, दोस्रो राज्य कोषमाथि अनावश्यक निकै ठुलो व्ययभार थोपरेको स्थितिलाई चाहिँ यो रिपोर्टले उजागर गरेको छ। हामी कहाँ पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, मन्त्री र नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले पनि महँगा गाडी, एउटाभन्दा दुईवटा, तीनवटासम्म गाडी प्रयोग गरेको र आफूले पाउने सुविधाको हदैसम्म दुरुपयोग भएको भन्ने चर्चा पनि हुन्छ। त्यो आफैमा एउटा जायज चर्चा पनि हो। तर संवैधानिक निकायको कुरा चाहिँ त्योभन्दा पनि अझ बढी संवेदनशील किन पनि हो भने हामी कहाँ संविधानले तोकेको जिम्मेवारी पुरा गर्नका लागि संवैधानिक निकायको व्यवस्था गरिएको छ। भन्नुको मतलब कार्यकारीबाट हुने कतिपय बदमासी, अनियमितता र कानुन विपरीतका कामलाई रोक्ने, त्यसमा लगाम लगाउने दायित्व पनि संवैधानिक निकायको हुन्छ। जस्तो निर्वाचन आयोगको कुरा गरौँ, निर्वाचन आयोगले स्वतन्त्र भयरहित निष्पक्ष निर्वाचनको लागि खर्चमा समेत अङ्कुश लाउँछ। जस्तो एउटा उम्मेदवारले, एउटा पार्टीको उम्मेदवारले कतिसम्म खर्च गर्न पाउने भन्ने एउटा सीमा तोकेको हुन्छ र त्यो सीमाको रेखदेख गर्ने र त्यो सीमाभन्दा बढी हुन नदिने, कसैले बढी खर्च गर्छ भने त्यो उम्मेदवारमाथि कारवाही गर्ने सम्मको अधिकार निर्वाचन आयोगलाई हुन्छ। तर त्यही निर्वाचन आयोगका पदाधिकारीहरू आफू चढ्ने गाडी मापदण्डभन्दा बाहिरका गाडी प्रयोग गर्छन्, त्यो पनि निकै गुणा महँगा गाडी प्रयोग गर्छन्, आफूसँग गाडी हुँदाहुँदै नयाँ गाडीहरू किन्नलाई मरिहत्ते गर्छन् भनेपछि उनीहरूले आफूले लागू गराउनु पर्ने निर्वाचन खर्चको मापदण्ड, चुनाव खर्चको मापदण्ड कसरी लागू गराउँछन् भन्ने प्रश्न उठ्छ। त्यसै गरी अर्को निकाय हुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले चाहिँ देशमा हुने भ्रष्टाचार, सम्पूर्ण सरकारी निकाय र त्यहाँका कर्मचारीले गर्ने भ्रष्टाचार, अनियमिततालाई छानबिन गरेर उनीहरूलाई चाहिँ एउटा विधि प्रक्रियाको दायरामा ल्याउने, कारवाही गर्ने प्रक्रियामा लैजाने जुन जिम्मेवारी बोकेको हुन्छ, त्यहीँकै पदाधिकारीहरू मापदण्ड उल्लङ्घन गर्ने र राज्य कोषमाथि अनावश्यक भार थोपर्ने काम गर्छन् भने चाहिँ त्यो निकायले आफ्नो जिम्मेवारी कसरी पुरा गर्ला भन्ने प्रश्न उठ्छ। महालेखा परीक्षकको भूमिका प्रष्टै छ। उसले सम्पूर्ण सरकारी खर्चको लेखा परीक्षण गर्ने निकाय हो महालेखा परीक्षक कार्यालय। त्यहाँ पनि त्यही किसिमको मापदण्ड उल्लङ्घन गरेर महँगा गाडी चढ्ने प्रवृत्तिमा होला भने उसले सरकारी खर्चको लेखा परीक्षण गर्ने र त्यसमा लगाम लगाउने काम कसरी गर्न सक्छ भन्ने प्रश्न उठ्छ। यी र यावत अरू थुप्रै संवैधानिक निकायहरू छन् जसलाई हामीले रिपोर्टमा उल्लेख गरेका छौँ र ती बाहेक भोलिका दिनमा बन्ने थप संवैधानिक निकायहरू पनि छन्। यो खालको व्यथिति कायम रह्यो भने संवैधानिक निकायहरू संवैधानिक निकायको रूपमा रहँदैनन्। उनीहरूको आफ्नै जुन गरिमा छ संविधानले किटान गरिदिएको त्यो कायम रहँदैन र अन्ततोगत्ता हाम्रो राज्य कोषमा लुट मच्चिने र आर्थिक अपारदर्शिता, आर्थिक अराजकता अझ बढ्दै जाने खतरा हुन्छ। त्यस कारणले पनि यो रिपोर्ट महत्त्वपूर्ण हो जस्तो लाग्छ। खासमा यो रिपोर्ट को आइडिया चाहिँ निर्वाचन आयोगमा भएको एउटा घटनाबाट सुरु भएको हो। दोस्रो चरणको स्थानीय तह निर्वाचन असार 14 गते हुँदै थियो। त्यसको 5 दिन अगाडि निर्वाचन आयोगका सचिवको अकस्मात सरुवा गर्यो सरकारले।
त्यो बेलामा निर्वाचन आचार संहिता लागू भएको थियो, कर्मचारीको सरुवा गर्न पाइँदैन थियो र निर्वाचन आयोग स्वयंले त्यसमा अङ्कुश लगाएको थियो। तर निर्वाचन आयोगकै सचिवको सरुवा भएपछि यो किन भयो भन्ने प्रश्न उठ्यो र सरुवा गरिएका सचिवले चाहिँ एउटा महत्त्वपूर्ण कुरा बाहिर आएर सार्वजनिक गरे। निर्वाचन आयोगका पदाधिकारीहरूले आफ्ना गाडी हुँदाहुँदै नयाँ गाडी किन्नलाई प्रक्रिया मिचेर र निर्वाचन खर्चबाट एकमुष्ट रूपमा सुविधाका महँगा गाडी किन्ने प्रयास अघि बढाउँदा सहयोग नगरेको कारण मेरो सरुवा भयो भनेर जुन कुरा बाहिर ल्याए, हामीले त्यसको आधारमा निर्वाचन आयोगमा गाडी खरिद प्रकरण के रहेछ भनेर बुझ्ने प्रयास गऱ्यौँ र त्यो बुझ्दै जाँदाखेरि निर्वाचन आयोग मात्र होइन कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक कार्यालय लगायतका अन्य संवैधानिक निकायहरूमा हुने गाडी खरिदको श्रृङ्खला र त्यस पछाडिका खेलहरू उजागर हुँदै गए। त्यसकारण यो निर्वाचन आयोगमा मात्रै केन्द्रित रहेर हामीले सुरु गरेको खोजमूलक रिपोर्टिङ थियो, जसले चाहिँ नेपालका सबै संवैधानिक निकायहरूभित्र हुने गाडी खरिद र त्यस पछाडिका चलखेल र त्यसका भित्री उद्देश्यहरूलाई चाहिँ बाहिर ल्याउन मद्दत पुर्यायो। र एक किसिमले भन्दाखेरि निर्वाचन आयोगबाट सुरु भएको हाम्रो रिपोर्टिङ समस्त संवैधानिक अङ्गमा पुगेर अझ त्यसको ठुलो आकार देखाउनलाई उपयोगी साबित भयो।